आज यही डोलेश्वर यही पवित्र स्थलमा उभिएर मैले केही कुराहरू गर्नुपर्ने भएको छ। केही कुराहरू यहाँ विवादित हुँदै गएका छन्। पछिल्लो समय तपाईँहरूलाई जानकारी गराउँ, डोलेश्वरको आर्थिक व्यवस्थापनलाई लिएर विभिन्न खालका टिका टिप्पणी र सूचनाहरू बाहिरिँदै आएका छन्। तपाईँहरूलाई अझ थप जानकारी गराउँ, यसको विषयलाई लिएर यहाँको भेटी व्यवस्थापनदेखि लिएर आर्थिक व्यवस्थापनका विषयलाई लिएर अख्तियारदेखि सिडिओ कार्यालयसम्म यसको विषयमा छानबिन भइरहेको छ। अख्तियारले यहाँका विभिन्न फाइलहरूलाई जफत गरेर अहिले अनुसन्धान गरिरहेको परिस्थिति छ। केही समय अगाडि एउटा कार्यक्रम भएको थियो, त्यसमा त्यो कार्यक्रममा भएको भेटी व्यवस्थापनलाई लिएर तत्कालीन कोषाध्यक्ष लगायत केही समितिका मान्छेहरू विवादमा तानिएका छन्। भएको चुरो कुरो के हो, भित्री कुरा के हो, जान्ने बुझ्ने र प्रयास गर्नेछौँ। यस डोलेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्नेछौँ, सम्बन्धित निकायका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र सँगसँगै स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, एकपटक उहाँहरूको कुराकानी सुनौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला म डोलेश्वर मन्दिरको प्राङ्गणमा छु। यति बेला मसँग हुनुहुन्छ डोलेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बालहरि चालिसे। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, अब यो मन्दिरको विषयमा पछिल्लो समय अलिकति विवादहरूको आर्थिक को विषयलाई लिएर, आर्थिक चलखेलको विषयलाई लिएर अलिकति सामाजिक सञ्जालदेखि लिएर मिडियासम्म यसको यत्रतत्र चर्चा चलिराखेको छ। यसको भित्री कुरो के हो? यो मन्दिरभित्रै यस्तो अवस्था किन सिर्जना भयो?
धन्यवाद। यस्तो हो, यो अब कतिपय कुरा जानेर गल्ती भइराखेको हुन्छ, कतिपय कुरा अन्जानमा पनि गल्ती भइराखेको हुनसक्छ। यो अब अघिल्लो कार्य समितिमै, यो कार्य समिति बन्नुभन्दा अगाडि अघिल्लो कार्य समितिमै 2075 सालको अडिट रिपोर्टमा एक दुईवटा कुराहरू त्यस्ता विवादास्पद कुराहरू निक्लिएको थियो। निक्लिसकेपछि त्यसमा केही आर्थिक कुरामा अलिकति केही अलिकति त्रुटि छ भन्ने कुराहरू औँल्याइदिएको थियो। औँल्याइदिइसके पछाडि त्यसको बेलाको अडिट रिपोर्ट अनुसार अब हामीले कतिपय कुराहरू त्यसमा चाहिँ नि सुधार्नुपर्ने कुराहरू हामी सुधार्दै गइसकेका थियौँ। त्यति समयमै फेरि तुरुन्तै 76 साल पछाडि गइसके पछाडि करिब करिब अख्तियारमा यसको रिपोर्ट परेको रहेछ। अब परिसके पछाडि अख्तियारबाट यसको छानबिनको क्रम भनेर जिल्ला प्रशासन कार्यालय भक्तपुरलाई पत्र आयो। भक्तपुर जिल्ला प्रशासन कार्यालयबाट आइसकेपछि यहाँ पनि 2076 साल चैत्र 6 गते 7 गतेको दिनमा आएर हामी कहाँ आएर जिल्ला प्रशासन कार्यालयको एउटा पत्र आयो। पत्र आएपछि उहाँले त्यहाँबाट छानबिनको क्रम सुरु गर्नुभयो। छानबिनको क्रम सुरु गर्दाखेरि हाम्रा फाइलहरू, अब हाम्रा माइनेट बुकहरू अध्ययन गर्न उहाँहरूले लिएर जानुभयो र त्यो अध्ययन गर्दै गइसके पछाडि 2017 साल यो 76 सालको चैत्र 7 गते त्यो फाइल लिएर गइसकेपछि यो भाद्र 2 गते, अस्तिको भाद्र 2 गतेमा आइसकेपछि त्यसको एउटा प्रतिवेदन उहाँहरूले हामी कहाँ पठाउनु भयो र हामी कहाँ एउटा प्रतिवेदन आयो। प्रतिवेदनमा चाहिँ नि पहिला अडिटले निकालेको रिपोर्ट अनुसारैमा हामीले छानबिन गर्नै जाँदाखेरि अब त्यो समयमा त्यो जुन 74,000 रुपियाँ दाम बाँकी पैसा तत्कालीन कोषाध्यक्षद्वारा जुन बाँकी पैसा थियो त्यो असुल हुनु बाँकी देखिएको रहेछ र त्यही छानबिनकै क्रमको समयमा जाँदाखेरि आधा पैसा 38,000 रुपियाँ दाम जम्मा भइसकेको देखियो, बाँकी पैसा 36,000 जम्मा हुन बाँकी देखिएको हुनाले त्यो पैसा असुल गरी जिल्ला प्रशासन कार्यालयलाई 15 दिनभित्र जानकारी दिने भन्ने कुरा पत्र जिल्ला प्रशासन कार्यालयबाट पत्र आयो, भक्तपुर जिल्ला प्रशासन कार्यालयबाट भाद्र 2 गते। त्यस पछाडि गएर उहाँले 16 गतेभित्रमा त्यो पैसा 16 गते त्यो पैसा जम्मा भयो। जम्मा भइसके पछाडि हामीले 16 गते नै त्यो पैसा बैङ्कमा जम्मा भइसकेको जानकारी चाहिँ नि जिल्ला प्रशासन कार्यालयलाई हामीले पठायौँ। अब
अब अख्तियारले त यो विषयलाई छानबिन गर्ला होइन, सम्बन्धित निकायहरूले पनि छानबिन भइराख्या होला।
तर यो अब पवित्र ठाउँ केदारनाथको चाहिँ शिर रहेको ठाउँ यो डोलेश्वर, यो धार्मिक स्थलभित्रै यस्ता खालका आर्थिक अपचलनका घटनाहरू आउँदाखेरि आम दर्शक अथवा आम भक्तजनहरूमा यसको एउटा खालको प्रभाव जुन खालको परिरहेको छ, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा पनि त्यसका टिका टिप्पणीहरू देख्न सकिन्छ। यो अवस्था सिर्जना कसरी भयो, त्यति बेला भएको चाहिँ के हो त्यो बताइदिनुहोस् त।
अब यस्तो हो, मैले अघि नै भने नि, कतिपय कुरा नियतवश हुनसक्छ, कतिपय कुरा गर्दा गर्दै त्यो भुलवश पनि त्रुटि हुनसक्छ। अब हुनसक्ला, अब त्यस विषयमा मैले उहाँले गरेको कुरामा मैले अहिले म जवाफ दिएको कुरा होइन। तत्कालीन जो अब कोषाध्यक्ष हुनुहुन्थ्यो उहाँबाट जब भुलवश भयो अथवा नियतवश भयो, जब गलत केही पैसा तिर्न बाँकी रहेछ, अब त्यो जम्मा हुन बाँकीलाई उहाँले त्यो स्वीकारेर लगेर तिर्दिसक्नुभयो। तिर्दिसके पछाडि त्यो कुरा हामीले जिल्ला प्रशासनलाई जानकारी पनि दियौँ। अब यसको अब अन्तिम छिनोफानो त अब जिल्ला प्रशासन कार्यालयले असुल गरी जानकारी दिनु भनिसकेपछि त्यसको फाइल हामीले अख्तियारमा पठाइदिइसकेको छ भन्नुभएको छ। अख्तियारमा पठाएपछि जहाँ निवेदन जहाँ पऱ्यो त्यहीँबाट अन्तिम छिनोफानो हुन्छ
भनेपछि समितिमा जति बेला छलफल हुनुपर्थ्यो त्यति बेला छलफल भएन, पछि कागजपत्र खोज्दै जाँदाखेरि त्यो देखियो र पछि त्यसको क्षतिपूर्ति उहाँले भर्नुभयो।
गर्नुभयो। कुरा यति हो, अब भएको त्यही नै हो।
हो, त्यही हो। समितिमा छलफल भएको भए यो स्थिति आउँदैन थियो अथवा त्यहाँभित्र केही न केही खालको दोष चाहिँ देखियो।
होइन, अब होइन सबै यस्तो होइन, सबै समितिमा छलफल नभएको पनि होइन। छलफल हुँदाखेरि अडिट रिपोर्ट जब आयो, अडिट रिपोर्टले अडिटले देखाइसकेपछि अडिटले गरेको कुरा के हो त भनेर एउटा फेरि अर्को उपसमिति बन्यो। अडिटले गरेको कुराहरूलाई छानबिन गर्ने कुरामा चाहिँ एउटा उपसमिति बनेको थियो। उपसमितिले रिपोर्ट तयार गर्नुभन्दा अगाडि नै त्यो अडिट रिपोर्टलाई छानबिन गर्नुभन्दा अगाडि नै अख्तियारमा रिपोर्ट परेछ। रिपोर्ट परिसकेपछि अख्तियारले आएर त्यस पछाडि गइसकेपछि त्यो फाइलहरू सबै लिएर गइसकेपछि त त्योभन्दा पछाडि मात्रै अब अडिटले गरेको चाहिँ नि कुरा के हो त, अडिटले निकालेको रिपोर्ट ठिक छ छैन भनेर एउटा उपसमिति बनाएको थियो। हाम्रो कार्य समितिकै उपाध्यक्ष मोहन गिरीको संयोजकतामा उहाँले छानबिन गरेर लिएर आउने क्रममा नै छानबिन गर्दा गर्दै अध्ययन गर्दा गर्दै अब फेरि अन्तैबाट फाइल गइसक्यो भनिसके पछाडि त अब त्यसमा चाहिँ नि त अब हामीले छलफल नगरे नि होइन, त्यसलाई चासो नदिएको पनि होइन। कार्य समितिले आफ्नो जिम्मेदारीपूर्वक काम गर्दै थियो। गर्दा गर्दै अब जिल्ला प्रशासनले लिएर गइसकेपछि त अब हामीभन्दा माथिल्लो निकायले जिल्ला प्रशासन कार्यालयले छानबिन गर्न थालिसकेपछि त हामीले बोल्ने कुरा पनि भएन त्यसमा। अब त्यस पछाडि गएर होइन अब त्यही त त्रुटि, अब यसमा त्रुटि देखियो तपाईँले अब असुल उपर गरी जानकारी दिनु भनिसके पछाडि शब्द त्यही नै हो, असुल उपर गरी जानकारी दिनु भनेपछि असुल उपर गरी जानकारी भनेपछि उहाँले पैसा ल्याएर जम्मा गरिदिनु भयो, जानकारी दिनु भने प्रशासनलाई जानकारी दियो।
अब के हुन्छ?
अब के हुन्छ भन्ने कुरा जिल्ला प्रशासनलाई सोध्नु पऱ्यो, अख्तियारलाई सोध्नु पऱ्यो तपाईँहरूले।
अब तपाईँ डोलेश्वरको एकजना चाहिँ अध्यक्ष हुनुहुन्छ, यहाँ समितिको अध्यक्ष हुनुहुन्छ। भोलिका दिनमा यस्ता खालका आर्थिक अपचलन अथवा आर्थिक पारदर्शितालाई यस्ता खालका त्रुटिहरू नहुन् भन्नलाई तपाईँले केही सोच विचार अथवा केही नियम अथवा केही मास्टर प्लान बनाउनु भएको छ कि के छ?
होइन, म यसलाई यस्तो भन्छु, भुलवश अथवा नियतवश दुईवटा कुरा मैले अघि नै भनिसकेँ। अब नियतवश हो भने यस्ता नियतवश कार्यहरू कार्य समितिबाट कहिले पनि अब हुँदैन होइन। अब हिजो पनि अब हुनु नपर्ने, अब यदि नियतवश हो भने पनि अब हुनसक्ला भुलवशै भएको हो भने पनि अब भुल भन्ने कुरा त हेर्नुहोस् भोलि पनि हुनसक्छ, आज पनि हुनसक्छ। भुल भन्ने कुरा तपाईँबाट पनि हुनसक्छ, मबाट पनि हुनसक्छ। जतिखेर भुल भन्ने कुरा त कहिलेकाहीँ बडा होसियारी पुर्याएर हामी हिँड्दा हिँड्दै पनि ठेस लगाएर लड्छौँ नि त, त्यस्तै पनि हुनसक्छ
आर्थिक मामिलामा एउटा टिमले गरिरहेका काममा त भुलवश भन्न मिल्ला र?
होइन। कस्तो हो, टिम बसमै टिममै जाँदाखेरि पनि अब भुलवश पनि त हुनसक्छ नि, तर भुलमा सुधारिएन भनेदेखि चाहिँ नि त्यो गल्ती हो। ल अब तपाईँको गल्ती भयो भनेर कसैले चाहिँ नि औँल्याइदिइसके पछाडि यदि त्यसलाई कुरालाई स्वीकारेन भने चाहिँ नि त्यो गल्ती ठानिन्छ होइन। होइन भनेदेखि त त्यो त भुल त भयो नि। अब भुल भयो भने पछाडि गएर अब अडिटले रिपोर्ट निकालिदियो, अडिटले रिपोर्ट निकालिदिइसकेपछि त्यसलाई त स्वीकारिदिनु भयो नि त, उहाँले स्वीकारेर त लर जम्मा गरिदिनु भयो त।
अहिले चाहिँ अब तपाईँ यहाँ अध्यक्ष भएको नाताले मैले अर्को प्रश्न के जोड्न चाहेँ भने, अहिले चाहिँ यहाँको आर्थिक पारदर्शिता बनाउनका लागि तपाईँले यो घटना भइसके पछाडि केही नयाँ नीति नियम केही ल्याउनु भएको छ कि एज it इजमा गइरहेको छ?
होइन होइन होइन, यो जस्तो हाम्रो संस्था, म हिजो किनभने म यो संस्थाबाट कहिले पनि टाढा छैन। म 18 वर्षदेखि यो संस्थामा आबद्ध छु। म अघिल्लो कार्य समितिमा पनि पदेन सदस्य थिएँ होइन। म एउटा संस्थापक अध्यक्ष पनि हुँ। संस्थापक अध्यक्ष भएको नाताले म हिजो पनि त्यो कार्य समितिमा म पदेन सदस्य थिएँ भनेदेखि र आजको दिनमा त म आफ्नो उसमा नेतृत्व छ। हिजोदेखि एउटा संस्थाले जुन नीति लिएर चलेको छ त्यही नीति अनुसारै चलेको छ। त्यसमा कुनै पारदर्शिता कुरा हामी सधैँ पारदर्शिता छौँ। हामी कहाँ अडिटै वर्षको 2 पटक अडिट हुन्छ, एउटा आन्तरिक अडिट हुन्छ। आन्तरिक अडिटले गरिसके पछाडि त्यो रिपोर्टलाई को आधार आइसके पछाडि चाहिँ नि एउटा चाहिँ नि चार्टर एकाउन्टले त्यसको अडिट गरेको हुन्छ। चार्टर एकाउन्टको अडिट रिपोर्ट आइसके पछाडि गएर हामीले चाहिँ नि त्यसको प्रक्रिया अनुसार संस्थाको नियमअनुसार चाहिँ नि हामीले त्यसलाई कार्य समितिमा अनुमोदन गराएका हुन्छन्। त्यही प्रक्रियामा चलेर जाने हो। अब पारदर्शिता भन्नाले अब कस्तो चाहिँ पारदर्शिता गर्ने, अब हामी लेखा एउटा
एउटा सामान्य भक्तजनलाई बुझ्ने भाषामा भनिदिनुहोस् त, भेटीको व्यवस्थापन, यहाँ दिएको दान दापत्य, यहाँ दिएको चाहिँ चन्दा अथवा यहाँ दिएको सहयोगलाई कसरी व्यवस्थापन हुन्छ?
अब यता हो त्यसरी भन्दा हाम्रो एउटा लेखा उपसमिति छ। लेखा उपसमितिको हालको चाहिँ संयोजक लेखा समितिमा चाहिँ नि केदार प्रसाद उपाध्याय जो सत्यालजी हुनुहुन्छ र हाम्रो दैनिकी आम्दानी भगवान कहाँ चढेको भेटीको पनि भेटी खोलिसके पछाडि त्यहाँ 3जना कर्मचारी र 1जना कार्य समितिको सदस्य अथवा पुजारीहरू मध्येमा 4जना बसेर त्यसको मुचुल्का उठाइन्छ। त्यो मुचुल्का अनुसार पैसा गणना भइसके पछाडि त्यसलाई रसिद काटिन्छ। रसिद काटिएर गएर बैङ्क दाखिला हुन्छ। यो यही नै हो, पूर्ण पारदर्शिताका साथ हुने यही नै हो। त्यस पछाडि अब रसिद काटेर जब पैसा आउँछ भने भक्तजनले कसैले रसिद काटेर पैसा दिएको छ भने त्यो पैसा त जस्तो पैसा आएको हुन्छ त्यस्तै जम्मा गएर भोलिपल्ट बैङ्क दाखिला भइसकेको हुन्छ। अब यहाँभन्दा बढी पारदर्शिता गर्नुपर्ने केही छ भनेदेखि त अब कतैबाट अब सुझाव आयो भने हामी त्यसलाई फेरि गर्न सक्छौँ। अब योभन्दा पनि बढी पारदर्शिता गर्नुपर्ने केही छ भने अब हजुरहरूको तर्फबाट पनि केही छ सुझाव भने हजुर पनि एउटा जिम्मेदार चाहिँ एउटा नेपालीहरू, हामी हिन्दू हौँ, हामी 1 अरब 20 करोड हिन्दूहरूको यो साझा सम्पत्ति हो, धरोहर हो, म यसलाई स्वीकार्दछु कि। त्यसो भएको हुनाले हामीले सकेसम्मको पारदर्शिता चाहिने एउटा उपसमिति छ, त्यो मतलब त्यो लेखा उपसमिति छ, त्यसले सबै।
आदरणीय दर्शक महानुभावहरू, यति बेला मसँग हुनुहुन्छ डोलेश्वर मन्दिर व्यवस्थापन समितिका पूर्व कोषाध्यक्ष, अहिले वर्तमान सचिव विश्वराम थापा। स्वागत छ तपाईँलाई।
ओम नमः शिवाय। धेरै पछि चाहिँ ओमकार टेलिभिजनबाट आफ्ना भनाइहरू, डोलेश्वरका गतिविधिहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र ओमकार टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
विश्वरामजी, तपाईँ यति बेला अलिकति विवादमा हुनुहुन्छ। अब विशेष गरी डोलेश्वरको भेटी व्यवस्थापनको विषयलाई लिएर 2 वर्ष अगाडि जुन खालको एउटा केस परेको थियो, अहिले त्यसलाई अख्तियार जिल्ला प्रशासन कार्यालयले अब्जर्भ गरिराखेको छ, हेरिराखेको छ। भएको के हो, कुरो के हो, तपाईँले आर्थिक अपचलन किन गर्नुभएको?
होइन, यस्तो यो विश्वराम थापा विवाद होइन, होइन। साथीहरूले जुन चाहिँ रिपोर्ट गर्नुभयो, अब त्यो चाहिँ हलो सरकारमा पनि गर्नुभएको छ। अब पहिला त चाहिँ जिल्ला प्रशासन कार्यालयमा ती तिनवटा निवेदन हाल्नुभयो, मलाई त्यहाँ बोलाइयो पनि होइन। त्यसपछि अख्तियारमा चाहिँ पीडित आजीवन सदस्यहरू भनेर हाल्नु भएको छ। एक त के बुझ्नु पर्यो भक्तजनहरूले भनेदेखि, यदि विश्वराम थापाले एक्लै डोलेश्वर चलाएको भए कार्य समिति किन चाहियो? काम गर्दाखेरि कमी कमजोरी हुन्छन्, त्यसमा चाहिँ विवादै छैन। तर मलाई जुन आरोप लगाएको छ, यसले चाहिँ भेटी यस्तो गर्यो, यसले चाहिँ निर्माणमा चाहिँ अनियमितता गर्यो भन्ने कुरा त निर्माण यहाँको निर्माण उपसमितिले हेर्छ। अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ, त्यो बेला चाहिँ निर्माण उपसमितिका संयोजक हुनुहुन्छ। आर्थिक उपसमिति छुट्टै छ, प्रचार प्रसार उपसमिति छुट्टै छ, विभिन्न चाहिँ फाँटहरू छन्। त्यस्तो फाँटहरूबाट चाहिँ आएका चाहिँ अरू चाहिँ गरेको चाहिँ निर्माण समिति अथवा चाहिँ जुन चाहिँ आफ्नो चाहिँ प्रचार प्रसार समितिबाट आएका कुराहरूलाई भुक्तानी दिँदाखेरि निर्माण समितिको चाहिँ संयोजकले बिलमा प्रमाणित नगरिकन मैले चाहिँ अहिलेसम्म एक पैसा दिएको पनि छैन र म एक्लैले चाहिँ कोष चलाएको पनि होइन। कोष चलाउँदाखेरि अध्यक्ष, महासचिव र चाहिँ कोषाध्यक्षको हुन्छ, कोषाध्यक्षको अनिवार्य हुन्छ। मैले कसरी अनियमित गर्न सक्छु?
हावा नचली त पात हल्लिएला होला नि त। तपाईँले केही न केही गडबडी नगरी आरोप लाउने भए अरूलाई पनि लाउँथ्यो होलान्, अख्तियारमा अरू पनि मान्छे उजुरी दिन जान्थ्यो होलान्, तपाईँमाथि नै किन प्रश्न त्यो तेर्सियो भनिदिनुहोस् त।
त्यो जसले हाल्यो त्यसलाई सोद्धाखेरि हुन्छ, नभएदेखि तपाईँको चाहिँ आएर हाम्रो चाहिँ अख्तियारबाट चाहिँ जुन एउटा चाहिँ रिपोर्ट परिसकेपछि जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन भयो। त्यसपछि उहाँहरूले आएर विभिन्न बिल भरपाईहरूदेखि लिएर रसिदहरूदेखि लिएर सबै कुराहरू भएका हुन्। भएर उहाँहरूले चाहिँ सबै गरेर एउटा प्रतिवेदन दिएर 15 दिनभित्रमा चाहिँ सुधारेको के छ भनेर उहाँले हाम्रो समितिबाट पनि त्यसको जवाफ गइसकेको छ। सिर्फ एउटा के हो भनेदेखि श्रावणी मेला 2075मा चाहिँ हामीहरूले चाहिँ 2075 साल साउन 23 गते र 25 गते, अब श्रावणी मेला त यहाँहरूलाई थाहा हुँदै छँदैछ यहाँ कस्तो हुन्छ के हुन्छ। त्यो बेला हाम्रो अफिसमा कर्मचारीहरूको पनि चाहिँ कर्मचारीहरूले पनि राजीनामा दिएर बसेको अवस्था थियो। त्यो दिनको 2 दिनको भेटी चाहिँ जुन मलाई समथिङ ठ्याक्क चाहिँ थाहा छैन, 35,000 र 36,000 जस्तो लाग्छ मलाई। टोटल गर्दाखेरि 72 73 त्यस्तो टोटल गर्दाखेरि 74-75 हजार मलाई ठ्याक्कै यति एक्ज्याक्ट चाहिँ छैन।
74,000, 72।
त्यो चाहिँ के भएको भने 23 गते र 25 गतेको भेटीहरू चाहिँ नगद खर्च भएको, त्यो ब्याङ्कमा नदेखिएको भएको त्यति मात्रै हो। मेरो कमजोरी भने पनि जे भने पनि जस्तो गरे पनि त्यो मैले पछि गएर जम्मा गरिदिइसकेको छु।
अब तपाईँले खर्च भयो भन्नुभयो, फेरि तपाईँले आफैले गएर एक किस्ता त पछि गएर तिर्नुभयो, 2 वर्ष पछाडि तिर्नुभयो।
मैले दुई होइन मैले दुवै किस्ता तिरेँ, किनभने जहाँ विवाद आउँछ नि, अब हामीले नगद खर्च गरेको थियौँ, ब्याङ्क खर्च, यदि मैले चाहिँ तपाईँको चाहिँ उ गर्ने अनियमित गर्ने भए त म आफै मुजुल्कामा सही उपस्थित भएर सही गर्दै गर्ने। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जब म कोषाध्यक्ष भइसकेपछि मैले चाहिँ यो भेटीघाटी लगायतको चाहिँ मुजुल्का गर्ने चाहिँ परम्परा पछाडि सुरुवात गरेको र अब त्यो 2 दिनको भनौँ न त भने त त्यो शनिबार सोमबार कति कति 3 लाख 4 लाख रुपियाँ हुन्छ। मैले अघि नै भने नि काम गर्दाखेरि त्रुटि हुन्छ र त्यसलाई आधार मानेर मेरो कमी कमजोरी कमी भने नि जे भने पनि मेरो त्यही हो, किनभने म कोषाध्यक्ष भएर कोषको चाहिँ मैले जिम्मेवारी लिनुपर्छ, चाहे त्यो जेसुकै भए पनि जाने पनि नजाने पनि जस्तो गरे पनि जो भए पनि कोषको कोषाध्यक्ष भएपछि कोषको जिम्मेवारी लिनुपर्छ। र मैले समितिको बैठकमा बारम्बार भन्ने पनि गरेको थियो, किनभने यो चाहिँ मैले जिम्मेवारी लिनुपर्छ, यो चाहिँ के हो भन्ने कुरा चाहिँ गर्नु। यो चाहिँ अरू कुराहरू चाहिँ जुन चाहिँ अब चाहिँ यहाँ धेरै कुरा आए सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, पहिला काठका कुरा आए, काठ विश्वराम थापा कोषाध्यक्ष एक्लैले लिएको पनि होइन, हाम्रा वरिष्ठ इन्जिनियर कुमार उप्रेती, हाम्रा त्यो बेलाका अहिलेका वडा अध्यक्ष एवं चाहिँ त्यो बेलाका वर्तमान चाहिँ हाम्रा वरिष्ठ उपाध्यक्षदेखि लिएर सिन्धुलीमा गएर काठ हेरेर यो ठिक छ भनेर सबै दर रेट गरेर 5250मा यहाँ झार्ने सम्झौता गरेर समितिको अनुसार गर्दा विभिन्न अब जस्तो यो बसाकै कुरा गर्नुहोस्, अब बसाको पनि बिलेम लगाएको छ, बसाको पनि समितिले दर रेट मागेर तपाईँको चाहिँ गरेर पैसा
यहाँ त भित्रपट्टि भएको हरेक क्रियाकलापमा तपाईँ जोडिया देखियो कि किन तपाईँलाई जोडियो अथवा किन तपाईँमाथि टार्गेट भयो?
यस्तो हुँदैन होइन। यो चाहिँ अब त्यो गर्ने मान्छेले जानुन्। एउटा होइन, मेरो एउटा कुरो चाहिँ के हो होइन, यस्तो
तपाईँले चाहिँ के गर्नुभएको? तपाईँलाई किन लाग्यो भन्दाखेरि तपाईँले काहीँ न काहीँ त्यसमा संलग्न हुनुहुन्छ, त्यही भएर होला।
त्यो गलत, त्यो तपाईँले जुन भन्नुभयो त्यो गलत हो।
यो मेरो प्रश्न होइन, यो मेरो प्रश्न होइन, आम यहाँका भक्तजनहरूले, यहाँका स्थानीयवासीहरूले तपाईँलाई जसले आरोप लगाइरहेका छन् अथवा जसले मुद्दा हालिरहेका छन्, यो प्रश्न हो नि।
यदि म प्रमाणित होइन, म यदि मुद्दाको कुरै भएन नि, मुद्दा भनेर मुद्दा होइन कि छानबिन गरियोस् भनेर हाले त्यो सबैले हाल्न पाउँछन्। हाम्रा चाहिँ 3500 जना आजीवन सदस्यहरू हुनुहुन्छ, कसैलाई शङ्का लाग्यो भने यहाँ यस्तो छ भनेपछि हाल्न सकिन्छ, बेनामी पनि हाल्न सकिन्छ। यदि मैले साँच्चीकै त्यस्तो गरेर मान्छे चाहिँ राखेर चाहिँ उहाँले चाहिँ नामसहित हाल्दाखेरि राम्रो हुन्थ्यो, मैले पनि राम्रो गर्न सक्थेँ। किनभने मलाई जुन चाहिँ अब यो अहिले कमाएको ऊहरू छ, यो डोलेश्वरको चाहिँ गतिविधिहरू अगाडि बढेका छन्, सबै टिम नमिले भए स्थानीय जनतादेखि लिएर सबै नमिलेको भए यो हुने पनि थिएन। र जुन साथीहरूले लगाउनु भएको छ, यदि मलाई चाहिँ भ्रष्टाचारको आरोप लगायो भए त प्रमाणित गरे भए त म निलम्बन हुन्थ्यो होला, अथवा चाहिँ मलाई चाहिँ अख्तियारले हटाउँथ्यो होला नि त। किन उहाँले चाहिँ मलाई सफाइ दिनुभयो त यदि त्यो भइदिए भएदेखि? र अर्को कुरो तपाईँले के बुझ्नु पऱ्यो मिडिया मार्फत के भन्छु भनेदेखि 2075 74 75को चाहिँ जुन विवाद भएको थियो नि, त्यो चाहिँ लेखा परीक्षण भएर साधारण सभामा किन कुरा उठेन? यो साधारण सभा किन भयो? अडिट किन भयो? र अडिट भइसकेपछि साधारण सभाले किन पारित गर्यो त्यसलाई? म त्यो क्वेसन गर्न चाहन्छु। साधारण सभामा त्यो कुरा उठाइदिए भए हुन्थ्यो नि त, किन उठेन त्यो कुरा? अहिले 2 वर्षपछि आएर मैले अघि नै भने नि, निर्माण समितिको उपसमिति छ, आर्थिक उपसमितिहरू छन्, विभिन्न उहरू छन् होला।
त्यति बेला पत्ता लागेन होला, अहिले पत्ता लाग्यो, त्यही भएर होला।
यदि अब सिओले गरेर चाहिँ तपाईँको चाहिँ उ गरेको चाहिँ कुराहरू, लेखा परीक्षण गरेका कुराहरू चाहिँ पत्ता लागेन भन्न मिल्छ? त्यसरी मिल्छ? त्यसमा त कार्य समितिले पनि त गर्नु पर्थ्यो नि त। मलाई कार्य समितिका साथीहरू अहिले पनि त हुनुहुन्छ, गएका मौजातको त अहिले पनि हामी नै छौँ, त्यो बेला किन पारित भयो?
अहिले पनि पटक पटक सामाजिक सञ्जालमा पनि देख्नुहुन्छ, मिडियामा पनि मेन स्ट्रिमका मिडियाहरूले पनि लेखिराखेका छन् होइन, तपाईँले चाहिँ यहाँनिर आर्थिक अपचलन गर्नुभयो, त्यसको पारदर्शिता गरी पाऊँ भनेर विभिन्न ठाउँमा चाहिँ आवाजहरू उठिराखेका छ होइन, त्यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
आइरहेको म केही भने
तपाईँ अहिले यो मन्दिर व्यवस्थापनको सचिव पनि हुनुहुन्छ, तत्कालीन अवस्थामा तपाईँ कोषाध्यक्ष हुनुहुन्थ्यो, तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ है।
हो, एकदम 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 यस्तो हो, जसलाई शङ्का लाग्छ आएर हेर्न सक्छ त, हिसाब किताब हेर्न सक्छ, बिल भरपाई हेर्न सक्छ, चाहिँ के अरे ऊ रसिदहरू चाहिँ।
अब भनिदिनुहोस् त,
मलाई यतिसम्म ब्लेम लगाएको छ कि हाम्रो कृष्ण गोपाल श्रेष्ठ जुन त दाता हुनुहुन्छ, उहाँले चाहिँ 2 करोड 50 लाख 111 रुपियाँ दिएर पैसा दिनु भएन, त्यो मेरै कारणले दिएन भन्ने चाहिँ आवाज उठाएको छ। त्यो पनि तपाईँले हेर्नुभयो होला। मैले बोरामा पैसा हालेर घर ल्याएँ भन्ने आवाज उठेको छ, त्यो पनि तपाईँले देख्नुभयो होला। अर्को कुरो के छ, 5 रुपियाँमा बोक्ने सिमेन्ट 25 रुपियाँ तिर्यो भन्ने छ। 25 रुपियाँ तिरेकोलाई त तिरेकै भन्नु पऱ्यो, दिएको कुरालाई दिएको भन्नु पऱ्यो। त्यस्ता त्यस्ता नचाहिने कुराहरू उहाँहरू कसकसलाई हाम्रा आजीवन सदस्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई यदि शङ्का लाग्छ भने हाम्रो कार्यालयमा आएर सम्पूर्ण हेर्न सक्नुहुन्छ। त्यसमा केही तल माथि यताउति भन्ने छैन। बाहिर बसेर कराउनु भन्दा पनि भित्र आएर यो अनियमितता भएको हो भने यो अनियमित अर्कालाई सामाजिक सञ्जालमा मान्छेहरूलाई त्यसरी गर्नु हुँदैन नि, गाली गर्नलाई चाहिँ हुँदैन। यदि प्रमाणित भए त कारवाही गर्दै भइगयो नि मलाई।
तपाईँले यो विषयमा जुन उठिराखेको छ अहिले विभिन्न निकायले यसको छानबिन पनि गरे होला, यहीँनिर समितिले पनि अनुगमन गर्न सक्ला, स्थानीय सरकार छ, विभिन्न नगरपालिकाहरूले पनि अनुगमन। यदि तपाईँ पुष्टि भयो भने तपाईँ कारबाही सुहाउन तयार हुनुहुन्छ?
होइन, यस्तो कुरो के भने समितिले कसरी चाहिँ अनुगमन गर्छ? समितिको निर्णय बिना त म बाहिर जान सक्दिनँ। समितिको हरेक निर्णयबाट चाहिँ काम भइरहेको छ, तर कसरी चाहिँ हुन्छ?
होइन, तपाईँ यसमा काहीँ संलग्न देखिनु भयो भने तपाईँ के गर्नुहुन्छ?
कसरी संलग्नता देखिन्छु म? मैले त के कोषाध्यक्षले मात्रै समिति चलाएको हो र? कोषाध्यक्षले मात्रै समिति चलाएर गएको चाहिँ छ र यो चाहिँ ऊ भनेर होइन, मैले भन्न यदि म गलत भएर मैले प्रमाणित भयो भने त म त के भनेदेखि त्यो चाहिँ यो डोलेश्वर समितिबाट बुझ्नुभयो नि के, डोलेश्वर सचिव लगाए साधारण सदस्यबाट पनि राजीनामा यदि प्रमाणित भयो भने, यदि भएन भने गर्ने के?
त्यसो भए तपाईँले भन्नु खोज्नु भएको छ यसमा अरूको पनि मिलेमत छ भन्नु खोज्नु,
किन मलाई त्यो लालछना लगाएको छ? समिति विश्वराम थापाले मात्रै चलाएको होइन, कोषाध्यक्षले मात्रै होइन।
किन लालछना लगाइयो भनिदिनुहोस् त।
अब त्यो जसले लगायो त्यसलाई सोध्न जानुहोस्, म केही पनि भन्न सक्दिनँ, म भन्दा पनि भन्दिनँ। यदि चाहिँ उहाँहरूले आएर मलाई चाहिँ आएर मैले गरेको छैन भन्छु, उहाँले गरेको छ भन्नुहुन्छ, त्यसको चाहिँ आधार के हुन्छ भन्दा बिल भरपाईहरू हुन्छन् ऊहरू।
तपाईँ जसले आरोप लगायो वान टु वान बसेर कुरा गर्न चाहनु।
होइन, म बस्दिनँ, समिति बसेर उहाँहरूलाई जसले जसले आरोप लगायो उहाँहरूले आएर के केमा अनियमित छ उहाँले पस्टाइदिनु पर्यो, आएर हेरेर पस्टाइदिनु। उहाँलाई त रोकेको छैन, उहाँलाई त कसैले रोकेर रोकिँदा पनि रोकिँदैन, उहाँहरूले आएर चाहिँ पस्टाइदिनु पर्यो, यो योमा भनेर हेर्न पर्यो बिल भरपाईहरू सबै कुराहरू उहाँको पनि अधिकार हो नि त। बाहिर बसेर चाहिँ हल्ला गर्नु र बाहिर बसेर सञ्जालमा लेख्नुभन्दा समितिमा बसेर, म त एउटा चाहिँ अहिले सचिव मात्रै छु, हाम्रो महासचिव हुनुहुन्छ, अर्को सचिव हुनुहुन्छ, अर्को पनि छ, मलाई नराखिकन उहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यो खुल्ला छ, समितिले जहिले पनि खुल्ला राखेको छ। उहाँहरूलाई के केमा डाउट भयो, मैले के के अनियमित गरी प्रमाणित गर्न सक्नुहुन्छ, आएर हेरेर यो यो चाहिँ अनियमित भयो भनेर मलाई प्रमाणित गरेर देखाइदिनुहुन्छ होइन।
हस्, धन्यवाद।
ल, यहाँले चाहिँ मेरो कुरा राख्न दिनुभयो होइन, धेरै धेरै धन्यवाद। अब यो चाहिँ म अहिले पनि भन्छु हाम्रा चाहिँ भक्तजनहरूलाई र उहाँहरूलाई, यदि डोलेश्वरको चाहिँ मा चाहिँ विश्वराम थापा कोषाध्यक्ष हुँदाखेरि केही अनियमितताहरू भएको यहाँलाई आएको छ भने तपाईँहरू आएर स्पष्ट रूपमा 24 घन्टा अफिस खुला हुन्छ, आएर तपाईँले यो यो विषयमा चाहिँ यो यो भयो भनेर तपाईँले वीर भर तपाईँहरूले जुन चाहिँ मलाई चाहिँ 25-26वटा बुँदाहरूमा चाहिँ जुन आरोप लगाउनु भएको छ बसाहरूको, अब बसाको चाहिँ हाम्रो चाहिँ टेन हरेक कुराहरूको गरेको छ। अब साउन्ड सिस्टमकोमा पनि यसो भयो, साउन्ड सिस्टम पनि जाँदाखेरि हाम्रा विभिन्न उपसमितिहरू छन्, तपाईँहरूले आएर यो सामाजिक सञ्जालमा भन्दा पनि आएर बसेर वान टु वान कुरा गरेर समितिमा बसेर यो यो चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ गलत भयो भनेर कागजमा देखाउनु भयो भने एक मिनट पनि यो डोलेश्वर मन्दिरको प्राङ्गणमा बस्न विश्वराम थापा बस्दैन, नैतिकताले पनि दिँदैन र बस्दा पनि बस्दैन। र विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परिसकेपछि हामीहरूको चाहिँ जिल्ला प्रशासन कार्यालयले 4 महिना 5 महिना लगाएर प्रशासकीय अधिकृतको अध्यक्षतामा बसेर हामीले चाहिँ छानबिन गरेर उहाँले A to Z हेरेर उहाँले प्रतिवेदन दिइसक्नु भएको छ। र त्यसमा पनि चित्त बुझेन भने फेरि साधारण सभा आउँदैछ, हाम्रा साथीहरू आजीवन सदस्यका साथीहरू स्थानीय साथीहरूले बसेर चाहिँ यहाँ आएर यहाँहरूले हेर्नको लागि म 10 हुम्ला जोडेर हार्दिक हार्दिक अनुरोध गर्दछु। सामाजिक सञ्जालमा कसै मान्छेको चाहिँ यो चाहिँ माछिन्दीको पेस्टिजमा चाहिँ आँच आउने काम गर्नु हुँदैन। यहाँहरूले आएर खुल्ला रूपमा हेरिदिनु होला। मेरा भनाइ राखिदिनु भएकोमा यहाँ ओमकार टेलिभिजन लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ल।
पक्कै पनि अब मन्दिरको भेटी दुरुपयोग भन्दाखेरि दुःख चाहिँ लाग्छ होइन, तर हामीलाई त्यस्तो लाग्दैन। किन धर्मकर्मको नाममा हामीले अब तपाईँ हिन्दू भनेपछि अलिकति बढी नै आस्था राख्छौँ होइन। अब यो मन्दिर बनाउनका लागि अब एकजना अब पाटनको शाक्य हुनुहुन्छ, 5 करोड रुपियाँ दान गरिदिनु भन्छ। 5 करोड भन्यो भने हामी आम नागरिकले सानो रकम होइन। अनि हामी यहाँकै स्थानीय व्यक्तिहरूले कोहीले 1 रोपनी 2 रोपनी जग्गाहरू दान दिएर त्यत्रो गर्नु भएको छ। हामीले पनि यथासक्य सबैले गरिरह, हामीलाई त्यस्तो लाग्दैन, पक्कै पनि त्यस्तो भएको होइन।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले सुनिहाल्नुभयो, जिम्मेवार व्यक्तिहरूका भनाइहरू हामीले राख्यौँ, स्थानीय व्यक्तित्वहरूको पनि भनाइ राख्यौँ कि यो मन्दिर व्यवस्थापनलाई लिएर विभिन्न ठाउँमा उठेका टिक्का टिप्पणीलाई चिर्ने प्रयास गरौँ। यसका फलोअप रिपोर्टहरू पनि हामी क्रमिक रूपमा देखाउँदै जानेछौँ। तर हामी एउटा कुरा आम मन्दिर व्यवस्थापन समिति र आम नागरिकहरूलाई के सूचित गराउन चाहन्छौँ भने मन्दिर जस्तो पवित्र ठाउँमा आर्थिक हिनामिनाको चलखेल हुनु दुःखदायी कुरो हो। यसको सत्य तथ्य के हो सम्बन्धित निकायले छानबिन गरोस् र सत्य तथ्य र थप जानकारी प्रष्ट बनाओस्। अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।